सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2078-79 का लागि 30 अर्ब 55 करोड 4 लाख 54 हजार रुपैयाँको बजेट विनियोजन गरेको छ। सो बजेट मध्ये पुस मसान्तसम्म 4 अर्ब 7 करोड 22 लाख 33 हजार 931 रुपैयाँ खर्च भएको देखिएको छ। प्रदेश सरकारले यो अवधिमा पुँजीगत खर्चको तुलनामा चालुतर्फ बढी खर्च गरेको देखिएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा चालुतर्फ 12 अर्ब 44 करोड 73 लाख 99 हजार रुपैयाँ विनियोजन गरेकोमा पहिलो 6 महिनामा 2 अर्ब 50 करोड 1 लाख 61 हजार 453 रुपैयाँ खर्च भएको देखिएको छ। यो कुल बजेटको 20.9% हो, तर पुँजीगततर्फ भने करिब 9% रकम मात्रै खर्च भएको छ। प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेटमा पुँजीगततर्फ 18 अर्ब 10 करोड 30 लाख 55 हजार रुपैयाँ विनियोजन गरिएको थियो, तर पहिलो 6 महिनाको अवधिमा पुँजीगततर्फ 1 अर्ब 57 करोड 20 लाख 72 हजार 478 रुपैयाँ मात्रै खर्च भएको छ। यो कुल बजेटको 8.68% हो।
आर्थिक वर्ष 78-79मा सुदूरपश्चिम प्रदेश सरकारको कुल बजेट 30 अरब 55 करोड थियो भने सो मध्येमा हामी अहिले जम्मा खर्च भएको छ 4 अरब 07 करोड, जुन 13.33% हुन आउँछ। र अब पुँजीगत खर्चतर्फ हेर्ने हो भने हामीसँग पुँजीगत खर्चको 18 अरब 10 करोड बजेटमा 1 अरब 57 करोड खर्च भएको छ, जुन 8.68% हुन आउँछ। यसै गरी चालु खर्चतर्फ 12 अरब 44 करोड थियो, जुन 2 अरब 50 करोड खर्च भएको छ। सोको अनुपातमा 20.90% हाम्रो समग्रमा चालुतर्फ चाहिँ खर्च भएको छ।
आर्थिक वर्षको आधा समय बितिसक्दासम्म प्रदेश सरकारको खर्च न्यून देखिएपछि विपक्षी दलले सरकारमाथि प्रश्न उठाएका छन्। विगतका वर्षहरू झैं असारे प्रवृत्ति दोहोरिन थालेको भन्दै विपक्षी दलले सरकारलाई सुध्रिन सुझाव दिएका छन्।
हेर्नु भने चाहिँ 7% थियो, अहिले आएर बल्ल 8को हाराहारीमा भएको छ। अब भन्नुहोस् त 82% खर्च, 92% खर्च गर्नु बाँकी छ। अब हामी उही पुरानै हाम्रो योजना भुक्ति योजना मन्त्रीजी पनि डाइनामिक मन्त्री हुनुहुन्छ, यहाँ यसपालिको योजना मन्त्रालयमा आउनु भएको छ। कमसेकम अब त फटाफट होला कि भन्ठानेको थिएँ, त्यस पनि भनिसकेका छैन। उहाँले आफै पनि चिन्ता व्यक्त गर्नुभएको छ। मलाई लाग्छ अब छिटोमा छिटो यो असारे प्रवृत्तिलाई हटाएर कमसेकम हामीले जेठभित्रै बचेका खुचेका कामहरू चाहिँ सम्पन्न गरेर जो प्राथमिकता दिएर हामीले यहाँको जनताको पक्षमा हामीले सोचेका थियौँ, यहाँको प्रदेशको उन्नति प्रगतिको पक्षमा सोचेका थियौँ, त्यो अनुसार तपाईँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु।
खर्च कम हुनुमा कोरोना कहर, चाडबाडको बिदा तथा निर्माण व्यवसायीको ढिलासुस्ती रहेको सरकारले जनाएको छ। विगतको तुलनामा बजेट खर्च निकै बढी हुनुपर्नेमा यो वर्ष पनि त्यही गति देखिएको हो। अबको दोस्रो चौमासिकमा खर्चको अनुपात निकै बढ्ने सरकारको अनुमान छ।
झन्डै झन्डै हामी 25%को हाराहारीमा। अब हुन त अब कस्तो हुन्छ भने प्रथम चौमासिक, दोस्रो चौमासिक, तेस्रो चौमासिक हुन्छ। हाम्रो कार्यक्रम पनि प्रथम चौमासिकमा सुरुमा हामी नयाँ योजना छनौट गर्ने र योजना लगत एस्टिमेट गर्ने र त्यसपछि चाहिँ सम्झौता गर्ने प्रक्रियामा नि हुन्छ। त्यसैले कम त कम बजेट हुन्छ, समग्रमा कुल बजेटको आधारमा चाहिँ कम हुनुपर्ने हो। तर पनि हामी कहाँ दोस्रो चौमासिकको पनि 2 महिना गइसकेको अवस्था भएको हुनाले हामीसँग कम्तीमा पनि हामी 25%को हाराहारीमा हाम्रो खर्च हुनुपर्ने हो हाम्रो आकलन।
यो किन भयो सर कम खर्च?
हजुर, अब यो विगत वर्षकै अनुपातमा हेर्ने हो भने हामी कहाँ दुई तिनवटा कारण देखिन्छ। एक त अब कर्मागत योजनाहरूको छैन, जस्तै अब प्रदेश सरकारको योजनाहरू त्यही वर्ष सम्पन्न हुने योजनाहरू हुन्छन्। अब त्यो योजनाहरूलाई चाहिँ हामी साउनदेखिकै अवस्थामा भन्ने हो भने सुरु बजेट छुट्याउने, बजेट त्यसपछि चाहिँ लगत यसमा सर्वे डिजाइन गर्ने, लगत यसमा छुट्याउने, अनि त्यसपछि हामी टेन्डर प्रक्रियामा जाने, अनि मूल्याङ्कन प्रक्रियामा जाने, सम्झौता प्रक्रियामा जाँदाखेरि त्यो नै हामीलाई चाहिँ समय लागिहाल्छ। त्यही कारणले पनि हामी प्रथम चौमासिकमा यो खर्चको प्रक्रिया अलिक कम नै हुन्छ। दोस्रो पनि अब हामी यो कोभिडका कारण र यो नेपालीहरूको खास गरेर यो चाडबाडका कारणले पनि प्रथम चौमासिकमा हामी धेरै कम खर्च हुन सकेको अवस्था छ। यो सरकारी बिदाहरू नै बढी हुने, त्यो कारणले पनि मान्छेमा चाहिँ यो अब काम चाहिँ अगाडि एग्रिमेन्ट नगरिकन काम अगाडि बढ्न सक्दैन।
सरकारले असार मसान्त सकिएपछि समीक्षा गर्दै आगामी वर्ष वैशाखमै पुँजीगत खर्च गरिसक्ने योजना बनाउँछन्। जतिसुकै समीक्षा र योजना बनाए पनि फेरि पुरानै अवस्था दोहोरिएको छ। बजेट खर्चका लागि फेरि असार नै कुरे उपयुक्त ठाउँमा खर्च नहुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।